नमस्ते टु अल, यहाँ सबैलाई मेरो च्यानलमा स्वागत छ। आज पनि म रवि लामिछानेकै विषयमा के कुराहरू गर्न गइरहेको छु। कस्ता व्यक्तिहरूले चाहिँ रवि लामिछानेलाई आफ्नो टार्गेटमा राख्छन् र कस्तो व्यक्तिहरूले चाहिँ रवि लामिछानेको अहिले चौतर्फी विरोध गरिरहेको छन् भन्ने कुरा म तपाईँलाई के कुराहरू जानकारी दिँदैछु। कालो बजारीमा लागेकाहरू, भ्रष्ट नेताहरू, विदेशमा केही पैसाको प्रलोभनमा देखाएर टन्न पैसा खाने मेन पावर व्यवसायीहरू, यस्तो धेरै मान्छेहरूले रवि लामिछानेलाई आफ्नो टार्गेटमा राखिरहेका छन्। अहिलेदेखि मात्र होइन, सुरुदेखि नै रवि लामिछानेलाई आफ्नो टार्गेटमा राखिरहेको छन्। नयाँ एपिसोडहरू चल्थ्यो, त्यो प्रत्येक नयाँ एपिसोडहरूमा रवि लामिछानेको दुश्मनहरू बढ्दै गइरहेको थियो। रवि लामिछाने न त कुनै पार्टीको नेता नै हो, न कुनै पार्टीको समर्थक नै हो, तर हेर्नुहोस्, जो देश र जनताको लागि बोल्छ, सम्भवतः यो इतिहासकै पहिलोचोटि होला कुनै पत्रकारको लागि यत्रो जनसागर उत्रिएको छ। सामाजिक सञ्जालदेखि युट्युबदेखि हरेक ठाउँमा र स्थलगत चितवनमा पनि हेर्नुहोस्, अहिले जनसागर उत्रिएको छ। मान्छेहरू, सयौँ मान्छेहरू रवि लामिछाने हाई हाई गरी उत्रिएको छ। सम्भवतः हुनुपर्छ नेपालको इतिहासमा पहिलाचोटि कोही पत्रकारको लागि यसरी उठेको छ जनताहरू। सम्भवतः यो इतिहासमा पहिलोचोटि हुनुपर्छ यत्रो जनसागर उत्रेको। किन चाहिँ रवि लामिछानेलाई यत्रो धेरै मान्छेहरूले समर्थन गरिरहेका छन्? किन रवि लामिछानेको लागि उत्रिरहेका छन्? किन रवि लामिछानेलाई हाई हाई भनेको छन् भने यो कारणले गर्दा म तपाईँहरूलाई भन्दैछु। कर्णाली जस्तो विकट ठाउँमा आफै अस्पताल बनाउँछु भनेर लागे, गरिब र दुखी जनताको लागि आँसु पुछे, सयौँ उत्पीडित दिदीबहिनीहरूलाई आफ्नै बलले न्याय दिलाए, सयौँ भ्रष्टाचारीलाई तह लगाए, खुलेआम ठग्ने देशका किराहरूलाई तह लगाए, असल काम गर्न कसैको अगाडि झुकेनन्, न त सरकारी निकायको ढोका ढकढकाए, सारा जनतालाई आफ्नै ठानी, विदेशी मुलुकमा बेचिने चेलीहरूदेखि रोजगारको सिलसिलामा ठगेका युवाहरूलाई रिहा गराउन मद्दत गरे। यही कारणले गर्दा रवि लामिछानेको यही कारणले गर्दा थुप्रै नेपाली बुवा आमाहरूको आशीर्वाद पाए। छोटो समय नै नेपाली जनताको मन जित्न सकेको, मन मुटु जित्न सकेको, त्यसै जित्न सकेको होइन, यस्तै यस्तै काम गर्नाले नै रवि लामिछानेले नेपाली जनताको मन मुटु जितेको। अझसम्म कुन चाहिँ मिडियाले जितेको छ यसरी नेपाली जनताको मन मुटु? कुन चाहिँ मिडियामा चाहिँ नेपाली आवाज, नेपाली जनताको आवाजहरू सुनेको छ? अझसम्म कुनै पनि मिडियाले नेपाली आवाजहरू, नेपाली जनताको आवाजहरू, जुन गाडिएका, मुछिएका, भित्र दबिएका आवाजहरू अझसम्म कुनै मिडियाले बाहिर निकालिएको थिएन। तर एक मात्र कार्यक्रम थियो सिधा कुरा जनतासँगले नेपाली जनताको, नेपाली गरिब दुखी जनताको आवाज सुनेको थियो। यही कारणले गर्दा नै अहिले रवि लामिछानेको लागि जनसागर उत्रेको समर्थकहरू भएका हुन्। अदालतले रवि लामिछानेलाई 5 दिनको लागि हिरासतमा राख्ने आदेश दिइसकेको छ र 5 दिन सम्म हिरासतमा राख्नेछ र हामीलाई विश्वास छ नेपाल प्रहरी यतिसम्म पनि गिरिसकेको छैन होला एक निर्दोषलाई अपराधी बनाउने र अपराधीलाई उम्कने दिने यो चलखेल नेपाली प्रहरीले गर्दैन भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र हामीले नेपाल प्रहरीको अनुसन्धानमा बाधा अर्चना आउने काम केही पनि नगरौँ। हामीलाई थाहा छ रवि लामिछाने निर्दोष हुनुहुन्छ, रवि लामिछानेले त्यस्तो कुकार्य गर्ने हुन्न भन्नेमा हामीलाई पूर्ण विश्वास छ। यदि रवि लामिछानेले त्यस्तो कार्य गरेको हो भने, प्रमाणित गर्छ भने, कुनै पनि जालझेल बिना प्रमाणित गर्छ भने रवि लामिछाने स्वयंले भनेको छ म जेल जानु तयार छु भनेर। रवि लामिछानेले सुरुदेखि नै उहाँको स्ट्याटसहरू हेर्न सक्नुहुन्छ, उहाँले सुरुदेखि नै भन्दै आएको छ यदि पुडासैनीलाई मैले साँच्ची नै अन्याय गरेको छु भने बमोजिमको कानुनमा दण्डित हुन्छु भनेर नै रवि लामिछानेले भनिसकेको छ। पहिल्यैदेखि उहाँको स्ट्याटसहरू तपाईँहरू सबैले चेक गर्नु सक्नुहुन्छ। र अन्त्यमा यो सानो क्लिप देखाउन चाहन्छु शालिग्राम पुडासैनीको। उहाँले नै लाइभमा केही दिन अगाडि रवि लामिछानेको साथमा म छु, रवि लामिछानेबाट टाढा गएको छुइनँ भनेर उहाँ आफैले नै पोस्ट गर्नुभएको लाइभ भिडियो थियो। म यो लाइभ भिडियो तपाईँलाई देखाउन चाहन्छु।
फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई विगत लामो समयदेखि मिडिया क्षेत्रमै केही गर्दै आएको र हाल आएर झनै यसलाई योभन्दा अगाडि लानको निम्ति जहाँ छु अहिले त्योभन्दा झनै यो समाजलाई केही दिनको निम्ति केही नयाँ बाटोहरू रोजेको छु। त्यो पनि आफैले केही गर्नु पर्यो भनेर माउन्टेन टेलिभिजनको मिसन न्युज मार्फत आइतबार, मङ्गलबार र शुक्रबार प्रत्येक बेलुका साँझ 7:30देखि 8:30, 8 बजेसम्म तपाईँहरूकै समस्या, तपाईँहरूकै यो समाजमा भएका विभिन्न कुराहरूलाई समेटेर कार्यक्रम बनाउने योजना बनाएको छु। भोलिदेखि उक्त कार्यक्रम प्रसारणमा आउँदैछ, हेरिदिनु हुनेछ। तपाईँहरूका गुनासाहरू पनि आउनेछन्, तिनलाई हामी सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ अनि तपाईँहरूका सहयोगी बन्न तयार छौँ। यो हुँदै गर्दा रवि दाईसँग टाढा रहेर चाहिँ होइन है, रवि दाईलाई नै साथ दिने गरी, रवि दाईसँगै नजिक भएर, रवि दाईसँगै सधैँ साथमै रहेर काम गर्ने तयारी गरेको छु भन्दै आजलाई बिदा हुन्छु। हस्त, thank you, धन्यवाद।
यति धेरै रवि लामिछानेलाई माया गर्ने मान्छेले एक्कासी रवि लामिछानेलाई त्यस्तो भन्दाखेरि केही न केही शङ्का गर्ने बाटोहरू उब्जिएको छ र थुप्रै शङ्का गर्ने बाटोहरू छ। यसमा नेपाल प्रहरीले गहिरो छानबिन गर्नु आवश्यक छ। रवि लामिछानेलाई जहाँसम्म लाग्छ फसाउनलाई षड्यन्त्र नै गरेको हो, षड्यन्त्र नै हो यो भन्न सक्छौँ हामीले, बाहिरबाट अनुमान गर्न सक्छौँ। खैर, यो नेपाल प्रहरीले अब के गरेर गर्छ? हाम्रो नेपाल प्रहरी त्यतिसम्म गिरिसकेको छैन, हामीले विश्वास गरौँ। निर्दोषलाई अपराधी बनाएर जेलभित्र नकोचियोस्, हामी यही नै चाहन्छौँ। निर्दोषलाई न्याय दियोस् र शालिग्राम पुडासैनीको जो पनि हत्यारा हुनुहुन्छ, यदि उहाँको हत्या गरिएको भए उहाँको हत्यारालाई छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नु जरुरत छ। ओके एभ्रिवान, आजलाई यति नै। नेपाल प्रहरीलाई यति नै भन्न चाहन्छु, निष्पक्ष रूपमा छानिनुहोस्, बिना धाँधली रहित, एक निर्दोषलाई फसाउने काम नगरियोस्, यति नै भन्न चाहन्छु नेपाल प्रहरीलाई र यो रिक्वेस्ट पनि गर्न चाहन्छु। ओके एभ्रिवान, जय नेपाल।